नमस्कार साथीहरू, म आदित्य ठकुरी फेरि पनि आइसकेको छु ब्ल्याक आइज पिक्चर्समा र तपाईँहरूमाझ केही इन्फर्मेसनका भिडियो लिएर आइरहेको छु। सोच्नुहोस् त, आज मैले के विषयमा भिडियो बनाएको छु, सोच्नुभयो? त्योभन्दा पहिले केही कुरा भन्न चाहन्छु हजुरहरूलाई। जति पनि साथीले अहिलेसम्म ब्ल्याक आइज पिक्चर्सलाई हेरेर माया गरेर साथ सपोर्ट दिइरहनु भएको छ, ती साथीहरूलाई धेरै धेरै धन्यवाद। र 35,000 सब्सक्राइब कम्प्लिट भइसकेको छ र तपाईँहरूको माया र तपाईँहरूको साथैले गर्दा आज यो ठाउँमा छु र आज मैले केही कुराहरू भनेर हजुरहरूलाई सपोर्ट र हेल्प भइरहेको छ भने म आगामी दिनमा पनि यस्तै हेल्प र सपोर्ट हजुरहरूलाई सधैँभर गर्नेछु र हजुरहरूले पनि माया सधैँभर मलाई दिइरहनुहोस् है त। आज मैले के विषयमा भिडियो बनाउँदैछु त सोच्नुभयो त? ल है, म भन्न चाहन्छु। आज चाहिँ मैले के विषयमा भिडियो बनाउँदैछु भने नि, हामी होइन ठुल्ठुलो देश जान चाहन्छौँ क्या, होइन? हामी कुन देश जाँदा चाहिँ राम्रो हुन्छ हाम्रो फ्युचर भनेर हामी सोच्छौँ क्या, होइन? आज म त्यही विषयमा हजुरहरूलाई चाहिँ केही फ्याक्ट कुराहरू भन्न आएको छु, होइन? सो सबैजनाले चाहिँ ध्यान दिएर यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला, कुनै मजाक नलिनु होला, होइन? किनभने कसैको जीवनसँग मेल खान पनि सक्छ, कसैको जिन्दगीसँग नखान सक्ला, होइन? तर यो भिडियोबाट धेरैलाई सपोर्ट हुनेछ। सो त्यही कारणले चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला र जति पनि साथीले हुनुहुन्छ सबैजनालाई सेयर गर्नु होला। म आज फ्याक्ट कुरा गर्न गइरहेको छु, यो देश जा त्यो देश जा भनेर म भन्दिनँ है। सर्वप्रथम त आज सबैजना साथीलाई म के भन्न चाहन्छु नि, हाम्रो ठुलो सपना छ क्या, हामी अमेरिका जाउँ, क्यानाडा जाउँ, लन्डन जाउँ, होइन, युरोप जाउँ भन्ने सोच हुन्छ। खाडी जाने अहिले कसैको सोच छैन क्या, युरोप, रोमानिया सबैको सोच छ है। वास्तविक कुरा म तपाईँहरूलाई भन्न गइरहेको छु आज है, ल सुन्नुहोस् है त। हाम्रो घरमा के खाएको छ हामीलाई थाहा छैन, तर हामीलाई जाने रहर कहाँ छ? America, London, Canada, Europe. तपाईँहरू आफै विचार गर्नुहोस् है, 7-8 लाख एउटा नर्मल परिवारको लागि not a joke है, यो धेरै ठुलो रकम हो क्या। अहिलेको दलालहरूले ती पैसाहरू मनपर्दी उठाएर खाइरहेको छन्, तपाईँहरूले बुझ्नुपर्छ यो कुरालाई। अनि धेरै साथीहरू अहिले अब 12 पास हुन पाएको छैनन्, आइएल्सको लागि ट्राई गर्ने, अमेरिकाको लागि ट्राई, क्यानाडाको लागि ट्राई, युरोपको लागि ट्राई। सो म के भन्न चाहन्छु भने ती सबैजना साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने नि, हो साथीहरू, सबैजनाको रहर हुन्छ युरोप जाने, ठुलो कन्ट्री जाने, तर घरको पनि त स्थिति हेर्नु पऱ्यो नि त, हो कि होइन? हाम्रो के स्थिति छ, हामी कुन स्थितिले अगाडि बढिरहेको छौँ क्या। तपाईँ 8 लाख तिरेर त जानुहुन्छ, तपाईँको बाउआमाले तपाईँलाई पैसा खोजेर पठाउनुहुन्छ तपाईँको फ्यामिलीले, तर तपाईँले विदेशमा गएर दुःख पाउनुभयो भने, भनेको जस्तो काम पाउनु भएन भने कसलाई दुःख हुन्छ बेसी? तपाईँको परिवारलाई पनि दुःख भयो र त्यो ऋणको पैसा है, त्यो ऋणको पैसाले तपाईँलाई भतभती पोल्नेछ। किन भनेपछि तपाईँले काम राम्रो पाउनु भएन भने दाम राम्रो पाउनुहुन्न र जिन्दगीभर त्यो ऋणको, त्यो पैसाको ऋण तपाईँले तिर्दा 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 तपाईँको जिन्दगीको तपाईँले पत्तै पाउनुहुन्न। त्यसैले म के भन्न चाहन्छु भने साथीहरू हेर्नुहोस् है, पहिले आफूलाई बनाउनुहोस् है। सर्वप्रथम सुरुमा हामी गल्फ जाँदा कुनै नराम्रो होइन, हेर्नुहोस् गल्फ गएको पनि राम्रै हो। आफ्नो गल्फ गएर पनि मान्छेले आफूलाई गल्फबाट पनि युरोप लगिरहेको छन् है। म भन्दैछु नै, तपाईँको चाँडो भिजा पनि लाग्छ गल्फको, होइन? यो म युरोप जान्छु, अमेरिका जान्छु, लन्डन जान्छु भनेर बस्नुभयो भने भोलिको दिन कतै गएन भने तपाईँको कति टाइम वेस्ट भयो क्या। सो त्यही कारणले एकदम विचार गर्नु होला, आफ्नो परिवारको स्थिति हेर्नु होला, होइन? आफ्नो परिवारले कहाँबाट रकम जुटाइरहेछ विदेश जानको लागि क्या। मेरो परिवारले ऋण लिएको छ कि जग्गा बेचेको छ कि घर बेचेको छ कि आफैलाई बन्दकी राखेर छोरोको खुसीको लागि, छोरीको खुसीको लागि ऋण लिएको छ कि, त्यो कुरा बुझिदिनु होला। किनभने चाहिँ अहिलेको हाम्रो चलन कस्तो छ भनेपछि फल्नाको छोरा युरोप गयो, फल्नाको साथी युरोप गएको छ, म त्योसँग कन्ट्याक्ट गर्छु र म पनि युरोप जान्छु भन्ने हुन्छ। तर 10 लाख रुपियाँ एउटा नर्मल परिवारको लागि धेरै ठुलो रकम हो। त्यही कारणले म के भन्न चाहन्छु भने गल्फ पनि नराम्रो कन्ट्री होइन, त्यहाँ गएर हजुरले होइन, अहिले दुबईले धेरै चान्स दिएको छ, हजुर दुबई गएर दुबईबाट युरोपको लागि प्रोसेस गर्न सक्नुहुन्छ। तपाईँ दुबई जानुभयो भने 2 लाख रुपियाँ तिरेर जानु होला, 3 लाख रुपियाँ तिरेर जानु होला, त्यो पैसा तपाईँलाई उठाउनु ठुलो कुरा होइन, तर तपाईँले त्यहाँबाट आफैले कमाएर युरोप जान सक्नुहुन्छ, त्यो ठुलो कुरा हो क्या। नेपालबाट 8 लाख खर्च गरेर तपाईँको भिजा लाग्ला नलाग्ला म भन्न सक्दिनँ, होइन? अब धेरै साथीहरू हुनुहुन्छ, थुप्रै साथीहरू हुनुहुन्छ, मेरो थ्रोबाट मैले चिनेको दाईको नम्बर दिएर धेरै साथीहरू जानुभएको छ, होइन? राम्रो भएको छ, कतिको नराम्रो पनि भयो होला, मलाई त्यो कुराको त्यति इन्फर्मेसन त छैन, किनभने म पनि आफ्नो काममा बिजी हुन्छु, हजुरको कमेन्टको रिप्लाई पनि गर्न पाएको छुइनँ। तर भिडियो बनाएर हजुरहरूलाई हाल्न मन लागिरहन्छ, कामले गर्दा म पनि व्यस्त हुन्छु है। साथीहरू, सर्वप्रथम त आफ्नो परिवारको दुःख बुझ्नु होला सबैजनाले, के खाइरहनु भएको छ, के लगाइरहनु भएको छ। कुनै पनि ठुलो देश जान सोच्ने होइन क्या, पहिले सुरुमा आफूले आफूलाई बनाउने सोच्नुहोस्। कुनै पनि देश गएर आफूले अलिकति पैसा कमाउने, त्यसपछि परिवारलाई सपोर्ट गर्ने, त्यसपछि भनेको आफूले युरोप जाँदा पनि राम्रो हो, होइन? किनभने आफूसँग पैसा पनि हुन्छ ब्याकमा, कोहीसँग माग्नु परेन, ऋण हुँदैन। सो म चाहिँ के भन्छु भने पहिले सुरुमा हजुरहरूले चाहिँ दुःख बुझ्नुपर्छ है। जति पनि साथी कन्ट्री जाँदै हुन्छ दुःख बुझ्नै पर्छ, पैसालाई बुझ्नै पर्छ। आजकलको अब खुन भनेको तपाईँलाई थाहा होला, 10,000 2 मिनटमा छ, होइन?
खल्तीमा 2 मिनटसम्म 10,000 हुन्छ, त्यहाँपछि 10,000 हुँदैन कसैको खल्तीमा पनि। किनभने हामीलाई चाहिँ पैसा आयो भने हात चिलाउँछ क्या, कहाँ खर्च गरौँ कसो गरौँ, अनि पैसा हुँदैन नि, रुममा सुतेरै दिन बित्छ क्या, कतै हिँड्न पनि मन लाग्दैन। त्यही कारणले तपाईँसँग पैसा छ भने तपाईँको परिवारले पनि तपाईँलाई सपोर्ट गर्छ, तपाईँको साथीभाइ सबैजनाले सपोर्ट गर्छ होइन। सो त्यही कारणले पहिले आफूलाई बनाउनुहोस्, परिवारलाई ऋण दियाउने काम नगर्नुहोस् है। सुरुमा आफूले कमाउनुहोस्, त्यसपछि त्यहाँबाट जानुहोस्। कतिको परिवार हुनुहुन्छ होला धनी मनी होइन, हुनुहुन्छ रिचेस होइन, उहाँले पठाउन सक्नुहुन्छ। तर यो भिडियो हेर्नुहोस् साथीहरू, मैले कुनै नराम्रो सोचले बनाएको होइन, तँ यहाँ गइस् होइन, तँ चाहिँ यहाँ छस्, हामीलाई चाहिँ यस्तो भनेर भिडियो बनाइस् भन्नुहुन्छ होला होइन। म पनि यहाँसम्म आउनका लागि मैले पनि धेरै दुःख गरेको छु होइन। म पनि भनौँ न धेरै दुःख छ, मेरो पनि स्ट्रगल धेरै नै छ होइन। कुनै दिन अब भनौँला यो विषयमा पनि, किनभने तपाईँहरूलाई यसरी भनेर भन्दा पनि यो विषयमा केही बनाएर हजुरहरूलाई चाहिँ राख्न पाएँ भने युट्युबमा त्यो चाहिँ मलाई सपोर्ट हुन्छ जस्तो लाग्यो। त्यही कारणले मैले आज चाहिँ यसो सोचेँ क्या, आज मैले तपाईँहरूलाई के विषयमा इन्फर्मेसन दिउँ त भनेर सोच्दाखेरि चाहिँ मलाई चाहिँ मेरो दिमागमा फ्याट्ट आयो कि घरको स्थिति चाहिँ नुन रोटी खाने तर युरोप जाने सपना हो। म मान्छु यो कुरालाई क्या, तपाईँलाई युरोप जाने सपना छ तर घरमा पैसा छैन, के गर्नुहुन्छ? अनि धेरै साथीहरू त्यस्ता आत्महत्या गरिरहनु भएको छ, तीतिर नलाग्नु होला धेरै साथीहरूले त्यस्तो होइन। सो त्यही कारणले आफूले विचार गर्नुहोस्, राम्रो तरिकाले आफ्नो परिवारलाई होइन अगाडि बढाउनुहोस्, त्यसपछि हजुर युरोप जानेतिर चाहिँ सोच्नु होला, किनभने घरमा पैसा छैन युरोप जान्छु भनेर मात्रै हुँदैन होइन। त्यही कारणले कुनै देश सानो ठुलो हुँदैन, त्यहाँ गएर आफूले दुःख गर्ने नै पर्छ, त्यहाँ गएर आफूले दुःख बुझ्नै पर्छ, काम सिक्नु नै पर्छ होइन। त्योभन्दा राम्रो त बरु म के भन्छु भने हजुरलाई सजेस्ट गर्दा पहिले गल्फ गएर एकचोटि हेर्नुहोस्, 2-3 वर्ष बस्नुहोस्, अलिकति पैसा कमाउनुहुन्छ, त्यसपछि तपाईँलाई अरूले पत्याउँछ पनि है। सिधै कुरा भन्छु है, तपाईँले घरलाई अलिकति खर्च पठाउनु भयो भने आफूले अलिकति खर्च राख्नुहोस् र त्यो पैसा खर्चबाट हजुरले चाहिँ कुनै पनि आफूलाई मनपर्ने देश एप्लाई गर्दाखेरि तपाईँसँग पैसा हुन्छ, सो परिवारले पनि सपोर्ट गर्छ होइन। त्यो कुराले अब तपाईँले कमाएकै छैन, 8 लाख रुपियाँ दियो भने कुन चाहिँ बाबुआमाले हत्तपत्त निकाल्छ त, ल भन्नुहोस् त। त्यो कुरा पनि हो है। मैले यो भिडियो बनाएर कसैको चित्त दुखाउन खोजेको भने इफ मेरो कारणले कसैको चित्त दुख्छ भने पनि माफ पाऊँ होइन, म केही भन्न सक्दिनँ त्यो कुरामा होइन। तर मैले बुझेको अनुसारले म त्यही भन्छु है, किनभने संसारमा सबैभन्दा ठुलो कुरा भनेको बाबुआमाको आँखाबाट आँसु नखस्नु नै हो है। मेरो चाहिँ सोचमा तपाईँहरूले के सोच्नुहुन्छ त्यो विषयमा चाहिँ म भन्न सक्दिनँ होइन। अब त्यही कारणले हो साथीहरू होइन, अब हजुरहरूलाई युरोप, अमेरिका, लन्डन, क्यानाडा जान त सबैजनालाई रहर छ, मलाई पनि थियो। अहिले म आफ्नो ठाउँमा छु, किनभने मैले पनि धेरै दुःख गरेर आज यो ठाउँमा छु होइन। सो दुःख गर्नुहोस्, दुःख गरेको बापत तपाईँहरूले फल राम्रै पाउनुहुन्छ, तर एकैचोटि फल पाउने आश चाहिँ कसैले पनि नगर्नु होला है। र हाम्रो चाहिँ नेपालीमा के सोच्छ भने चाहिँ ए भोलिको दिन भगवान्ले देखाइहाल्छ नि, के भयो त लेखेको होला नि भन्छौँ क्या। याद गर्नुहोस्, जबसम्म तपाईँले काम गर्नुहुन्न नि तबसम्म त्यो भगवान्ले पनि तपाईँलाई फल दिँदैन क्या, हेर्दैन क्या। तपाईँले काम गरेको बापत हो यसले गर्न सक्छ भनेर फल दिने हो। सो त्यही कारणले आफ्नो परिवारलाई बुझिदिनुहोस्, युरोप युरोप नभन्नु होला, सुरुमा बुझ्नु होला होइन आफ्नो परिवारको स्थिति, त्यसपछि हजुरले चाहिँ युरोप राम्रो हो कि कहाँ राम्रो हो हजुरले एप्लाई गर्दा हुन्छ। र मैले गर्नुपर्ने साथ सपोर्ट हजुरहरूलाई अलवेज छ होइन। मैले अब धेरै साथीहरूले नम्बर माग्नुहुन्छ दाइको, मैले दिइ पनि रहेको छु होइन। तपाईँहरूलाई डाइरेक्ट म पैसा कति लाग्छ के डिमान्ड हो मलाई सोध्नु पर्दैन क्या, मलाई त्यो दाइले पठाएको थियो, मैले त्यही दाइको नम्बर दिने हो, त्यसपछि तपाईँहरूले त्यही दाइसँग कुरा गर्ने हो र तपाईँहरू आफ्नो तरिकाले आउने हो है। मैले भन्नु नै त्यति नै हो क्या, अरू केही पनि होइन। मैले त तपाईँहरूलाई जस्ट बाटो देखाउने हो, बाटोमा हिँड्ने तपाईँको काम हो क्या। त्यहाँ काँडा गडे पनि, त्यहाँ फुल बिछाए पनि त्यो तपाईँको भाग्यमा पर्ने कुरा हो क्या। मैले न 1 रुपियाँ खाएको छु हजुरहरूको, न के भन्छ अरे 2 रुपियाँ दिनु नै परेछ मैले होइन। सो त्यही कारणले साथीहरू म नम्बर दिने हो, हजुरहरूले दाइसँग कुरा गर्नुहोस् मजाले राम्ररी, अनि हजुरहरू जुन पनि कन्ट्री जान सक्नुहुन्छ र दाइले जुन पनि कन्ट्रीको लागि तपाईँहरूलाई सपोर्ट गर्नुहुनेछ साथीहरू। अनि म के भन्न चाहन्छु भने अब धेरै भिडियो तन्काइन, मैले भनेको कुरा अब के कस्तो भयो होला, हजुरहरूले के सोच्नुभयो होला यो कुरामा होइन, सल्लाह सुझाव पनि दिनु होला र मलाई पनि आइडियाहरू दिनु होला। यस्तो यस्तो विषयमा चाहिँ भिडियो बनाउँदा दाइ अझै राम्रो हुन्छ, यसरी चाहिँ भिडियो गर्नु न त सपोर्ट गर्नु न, यस्तो कुराहरूलाई के कस्तो छ भन्ने कुराहरू हो होइन। म त्यो हिसाबले पनि भिडियो बनाइदिनेछु हजुरहरूको लागि होइन, बुझेर राम्रो तरिकाले। म फेरि त्यसै हावातालमा बोल्दैन पनि होइन, भएको कुरालाई सिधै कुरा है र रिसर्च गरेर त्यो कुरालाई चाहिँ म हजुरहरूमा चाहिँ भिडियो बनाएर चाहिँ राख्नेछु है। अनि साथीहरू है, म के भन्छु भने हजुरहरूले सिधा मैले नम्बर दिइसकेपछि सिधा दाइसँग कुरा गर्नुहोस्, तपाईँहरूलाई कुन कन्ट्री जान मन छ, के जान मन छ र तपाईँहरूलाई के भन्छ अरे कति पैसा के के डिमान्ड छ सबै तपाईँले चाहिँ दाइसँग मजाले बुझ्न सक्नुहुन्छ। मभन्दा पनि राम्रो मैले नम्बर दिने काम हो, मैले बाटो देखाउने काम हो, तपाईँहरू चाहिँ त्यो बाटोमा हिँड्ने तपाईँको काम हो है। अब धेरै लामो भिडियो चाहिँ तन्काइन होइन, सधैँभरि भगवान्सँग प्रे गरिदिनु होला मेरो लागि र तपाईँहरू पनि तपाईँहरूको भिजा चाँडै लागोस् र तपाईँहरू चाँडै राम्रो राम्रो कन्ट्री पुग्नुहोस् र आफ्नो घरको दुःखलाई बुझिदिनुहोस् भन्दै बिदा हुन्छु। हस्त, नमस्ते।